नमस्कार, लाइफलाइन मिडियाको विशेष प्रस्तुति कार्यक्रम लाइफलाइन विशेषमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता सञ्जय कण्डेल। लाइफलाइन मिडियाले विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगत नै छ र आजको कार्यक्रममा आज पनि एकजना त्यस्ता व्यक्तित्वलाई निम्ताएको छु जो आफैमा एज अ विद्यार्थी नेता पनि हुनुहुन्छ र विद्यार्थीहरूको समस्यालाई लिएर अहोरात्र खटिएर तिनीहरूको समस्यालाई समाधान पनि गर्दै आइरहनु भएको छ र विद्यार्थीको माझमा एज अ लोकप्रिय नेताको रूपमा पनि चिनिनु भएको छ। उहाँ हुनुहुन्छ नन अदर देन किशोर गैरे। आउनुहोस्, अबको कार्यक्रममा उहाँसँग नेविसङ्घमा पछिल्लो समयमा देखिएको विवाद र यो विवादको कुरोको चुरो के हो त भनेर प्रश्न गरेका छौँ। अबको क्रममा उहाँसँग गरिएको यो कुराकानी। स्वागत छ किशोर गैरेजी तपाईँलाई यो लाइफलाइन मिडियाको विशेष कार्यक्रम लाइफलाइन विशेषमा।
धेरै धेरै धन्यवाद सञ्जयजी, नमस्कार सबैलाई।
पछिल्लो समय तपाईँको व्यस्तताको कुरा गर्छु मैले सबैसँग। तपाईँको पनि व्यस्तता केमा छ? यो कोभिड-19ले एकदम महामारी फैलाइरहेको छ। तपाईँले चाहिँ पछिल्लो समयमा आफै पनि विद्यार्थी नेता भएको कारणले के कस्ता कार्यक्रमहरू गरिरहनु भएको छ?
हजुर,
पछिल्लो समयको व्यस्तता केमा तपाईँको?
सबैभन्दा पहिला त म त्यति व्यस्त छैन। म चाहिँ कहिले पनि व्यस्त रहँदिनँ। यो कोभिडको समय होस् या जुनसुकै समय होस्, म किन व्यस्त रहँदिनँ भन्दाखेरि म सबैभन्दा इजिली एभाइलेबल हुने, सहज रूपमा म सबैको माझमा सहज रूपमा जसले मलाई खोज्छ सम्झिन्छ उहाँहरूको माझमा म चाहिँ इजिली एभाइलेबल हुने भएको कारणले गर्दा म व्यस्त भन्दिनँ।
हजुर।
म अहिले जुन यो कोभिड आइसकेपछिको कुरामा हामीले यो कोभिडलाई सुरुमा चाहिँ हामीले नेपालमा आउँदैन जसरी लियौँ। सरकारले सुरुमै ध्यान दिएर जुन हाम्रो मान्य गगन थापा जो पूर्व स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँले सरकारलाई चाहिँ पुस महिनामै ताकेता गर्दाखेरि पनि सरकारले सुनेन, हिमाल पारीबाट आउँदैन जस्तो मान्यो।
हजुर।
तर जब पछि यो कोभिड आइसकेर चैत 11 गते हुनसक्छ लकडाउन सुरु भएको, त्यो लकडाउनपछि जुन यो 4 महिनाको लकडाउनको अवधि छ, यो अवधिमा धेरै मानिसहरूमा चाहिँ मानिसहरूको दैनिक जीवनचर्यामा चाहिँ परिवर्तनका कुराहरू पनि आए, धेरैको रोजगारी पनि गुम्योदेखि लिएर यी सबैको बिचमा पनि हामी रोगबाट पनि कसरी जोगिने भन्ने एउटा खालको पनि कुरा भयो। यो त नयाँ कुरा भयो कोरोना भन्ने, जुन पहिलोपटक हामीले सुनेको र पहिलोपटक भोगेको, मान्छे मान्छे चाहिँ टच हुन नहुनेदेखि लिएर भौतिक दूरी कायम गर्ने यति गाह्रो कुरा मानवहरूको लागि। मानिस त सामाजिक प्राणी, सामाजिक दूरी कायम गर्नुपर्ने खालको अवस्था पनि सिर्जना गर्यो।
हजुर।
र यसलाई हामी नियन्त्रण गर्ने क्रममा हामीले चाहिँ सामुदायिक स्तरबाट अथवा सरकारको मात्र मुख नताकौँ भनेर हामी चाहिँ जस्तो पार्टीले प्रत्येक स्थानीय पालिकाहरूमा 25-25 क्विन्टलको दरमा चाहिँ चामल राहत स्वरूप वितरण गर्ने काम पनि गर्यो।
हजुर। हजुर।
त्यसमा हामीले आफूले नेपाल विद्यार्थी सङ्घको तर्फबाट सहयोग गर्ने काम पनि गऱ्यौँ। त्यो सँगसँगै जनचेतनामूलक कार्यक्रम पनि हामी गर्नुपर्छ भनेर हामी मास्क वितरण, तपाईँको चाहिँ मास्क नलगाइकन हिँड्नुभएका मानिसहरू, जस्तो अहिले लकडाउन खुलिसकेपछि पनि धेरै मानिसहरू मास्क नलगाइकन हिँड्नु भएको छ, कोभिडै नभए जसरी। तर हामी चाहिँ अब हिजै मात्रै पनि तपाईँले हेर्न सक्नुहुन्छ 484 जनालाई चाहिँ कोभिड सङ्क्रमण हिजो देखियो, जसमध्ये 8 जना हिजै डेथ भएको छ, 2 जना बुटोलमा डेथ भएको छ।
हजुर।
यो सबै हेर्दाखेरि हामी सचेत हुनुपर्छ र सबैभन्दा भनेको आत्मा अनुशासन भन्छु म त्यसलाई।
हजुर।
आत्मअनुशासन भनेको आफू स्वयं अनुशासित हुने र यो रोगबाट जोगिने उपाय भनेकै आत्मअनुशासन र आत्मबोध भन्छ नि, त्यो नै हो जस्तो लाग्छ।
हजुर। हजुर। र यो राहत बाँडेको कुरा उठाइहाल्नुभयो है।
हजुर,
र अब 25 क्विन्टल चामल बाँड्नुभयो अनि मास्क बाँड्नुभयो, त्यतिले पर्याप्त छ कि अझै राज्यले पनि केही गर्नुपर्ने हो? तपाईँहरूले त एउटा राज्यलाई घचघचाएको मात्रै हो कि के हो यो वास्तवमा? यदि तपाईँले घचघचाएको हो कि साँच्चै नै गरेको हो कि वास्तवमा हो चाहिँ के? यतिले पुग्छ त, पर्याप्त छ, के लाग्छ तपाईँलाई?
एकदम सही कुरा सञ्जयजी, हजुरले जुन कुरा यो उठाउनु भयो पर्याप्त छैन, 25 क्विन्टलले पनि कहिल्यै पुग्दैन।
हजुर। हजुर।
र अर्को कुरा जुन तपाईँले जुन कुरा उठाउनु भयो, राज्यले चाहिँ गर्नुपर्ने के थियो अथवा चाहिँ राज्यले कसरी गर्नु पर्थ्यो भन्ने कुरा एकदम के कुरामा हामी प्रष्ट छौँ त भन्दा राज्य भनेको चाहिँ जनताको अभिभावक हो।
हजुर।
अभिभावक भनेको चाहिँ जनतालाई सुख दुःखमा साथ दिने, सहयोग गर्ने र चाहिँ मार्गदर्शन गर्ने काम अथवा चाहिँ सुरक्षा दिने काम, संरक्षण गर्ने काम चाहिँ राज्यको हो। तर राज्य जुन जसरी अहिले राज्य चाहिँ जुन जनतालाई संरक्षण गर्ने भन्दा पनि यो महामारीको बेलामा कसरी चोरी गर्न सकिन्छ, कसरी भ्रष्टाचार गर्न सकिन्छ, कसरी चाहिँ लुट्न सकिन्छ भन्नेमै व्यस्त रहेको जुन यो खालको चाहिँ परिवेश हामीले देखिरहेका छौँ, यो देख्दै गर्दा अत्यन्त दुःख पनि लाग्छ। प्रतिपक्षीय दलको विद्यार्थी सङ्गठनको एउटा जिम्मेवार व्यक्ति भएको कारणले गर्दा पनि हामीले घचघचाउने कुराहरू घचघचाइरहेका छौँ। सामाजिक सञ्जाल मार्फतदेखि लिएर हामीले तपाईँको चाहिँ ग्यादरिङ गरेरदेखि लिएर तपाईँको हामी प्ले कार्ड लिएर हामी सामाजिक दूरी कायम गर्दै समूहगत रूपमा एउटा विरोध प्रदर्शन गर्नेदेखि लिएर राज्यलाई घचघचाउने कुरामा हामी एकदम तत्पर रूपमा लागिरहेका छौँ। तर राज्यले के गर्यो त भन्दाखेरि यही बेलामा तपाईँको सुरक्षा सामग्रीमा प्रकरण, जुन भ्रष्टाचारको प्रकरणका कुराहरू आए, तपाईँ चाहिँ अहिले चेपाङको बस्ती आगो लागि गरिदिएको जुन सरकारी संयन्त्रले नै आगो लगाएका कुराहरू आए र जुन जनता त्राहिमाम त्राहिमाम भएको अवस्थामा आइसियु तपाईँको चाहिँ भेन्टिलेटर छैन, तपाईँको यही बर्दघाटको कुरा गर्दाखेरि आइसोलेसन वार्ड जुन बन्दैछ, अहिले भर्खर बन्दैछ, त्यो पनि कति के विवादको कारणले गर्दा रोकियो भन्ने समाचारहरू आइरहेका छन्।
हजुर। हजुर।
यो अवस्थामा राज्य एकदम निकम्मा भएर गयो। यो राज्यले जुन विश्वास जनताले गरेका थिए, दुई तिहाईको जुन शक्ति दिएका थिए, त्यो दुई तिहाईको शक्तिले ठुलो परिवर्तन लिएर आउन सक्नुपर्ने थियो जनजीविकामा।
हजुर।
तर पनि महामारीको बेलामा जनतालाई सहयोग गर्ने भन्दा पनि उल्टै जनताबाट लुट्ने, कर तिर कि तिर भन्ने, तर कर तिरे अनुसारको स्वास्थ्य सुविधा चाहिँ नदिने।
अनि तपाईँहरू जहिले पनि सरकारको विरोध मात्रै गर्नुहुन्छ, सडकमा प्ले कार्ड लिएर राम्रै काम गरेर पनि त म्यासेज दिन सकिन्थ्यो होला नि। विरोध मात्रै एउटा उपाय हो र? धेरै त विरोधै मात्रै गरेको कार्यक्रमको कुराहरू आइरहेको छ।
एकदम एकदम सही कुरा गर्नुभयो हजुरले। जुन हामीले विरोध मात्रै गऱ्यौँ भन्ने छ नि, तपाईँले विरोध मात्रै गऱ्यौँ भन्नुभयो, तर धेरैजनाले के भन्नुहुन्छ त भन्दा, जनताहरूले के भन्नुहुन्छ त भन्दा प्रतिपक्षको भूमिकै भएन, तपाईँहरूले चाहिँ विरोधै गर्नु भएन, तपाईँहरूले त सरकारलाई छोडिदिए जस्तो गर्नुभयो भन्ने कुराहरू गर्नुहुन्छ।
हजुर। हजुर।
तर हाम्रो विरोध पनि त्यो पर्याप्त छैन।
हजुर।
हामीले रचनात्मक तरिकाले सरकारलाई गर्नुपर्ने हुन्छ। जस्तो हामीले प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई सिडिओ कार्यालय मार्फत हामीले ज्ञापन पत्र पनि बुझाएका थियौँ, लगायतका रचनात्मक कार्यहरू पनि गरेका छौँ।
हजुर।
हामी विरोध भनेर विरोधको लागि विरोध गर्ने हाम्रो संस्कार पनि होइन र हामी यो देशको जिम्मेवार दलको विद्यार्थी सङ्गठन र एउटा चाहिँ जिम्मेवार प्रजातन्त्र र लोकतन्त्रमाथि आस्था राख्ने विद्यार्थी सङ्गठन भएको कारणले गर्दा पनि हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ विरोध गर्ने होइन। विरोध गर्ने भनेर हामी रेलिङ भाँचेका छैनौँ।
हजुर। हजुर।
नेपाली कङ्ग्रेसको सरकार हुँदा उहाँहरू नै हो रेलिङ भाँच्ने। जुन बेलामा चाहिँ हैजाको महामारी आएको थियो त्यो बेलामा चाहिँ ए हैजा के अरे गिर्जालाई लैजा भन्ने खालका नाराहरू लगाउँदै उहाँहरू रेलिङ भाँच्नुहुन्थ्यो।
हजुर।
त्यो चाहिँ नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घले गरेको छैन, त्यो अखिलहरूले गर्ने, उहाँहरूले गरेको क्रियाकलाप हो त्यो।
हजुर।
त्यस कारणले गर्दा पनि। र अनि अर्को कुरा तपाईँ हामीलाई भन्नुहुन्छ, उहाँहरू स्वयं चाहिँ प्रधानमन्त्रीलाई बचाउनुपर्छ, प्रधानमन्त्री जोगाउनुपर्छ भनेर बाटोमा निस्किएर तमासा देखाइराख्नु भएको छ।
हजुर।
त्यो कुराहरूलाई पनि हामीले हेर्नु आवश्यक छ।
हजुर। हजुर।
सँगसँगै विरोधको लागि मात्र हामी राजनीति गर्दैनौँ। हामीले सरकारलाई घचघचाउने काम हो, हामीले घचघचाइरहेका छौँ र पर्याप्त मात्रामा अझै पनि हामी घचघचाइरहनेछौँ।
ठिक छ किशोरजी, तपाईँ नेवी सङ्घको विद्यार्थी नेता। हजुर। त्यस्तै गरी नवलपरासीमा कठिन सङ्घर्ष गरेको नेता हुनुहुन्छ। वास्तवमा विद्यार्थी राजनीति र नेवी सङ्घमा कसरी आबद्ध हुनुभयो?
हजुरले मलाई पुराना दिनहरू सम्झाइदिने चाहिँ जुन मौका दिनुभयो, म एकदम धन्यवाद दिन चाहन्छु। म नेपाल विद्यार्थी सङ्घमा आबद्ध चाहिँ म दिव्यज्योति बहुमुखी क्याम्पसमा म एउटा फर्स्ट इयरमा पढ्न गएको स्टुडेन्ट भएर पढ्न जाँदाखेरि आबद्ध भएँ।
हजुर।
मेरो जुन पठन पाठन जुन छ तपाईँको आधारभूत शिक्षादेखि कक्षा 12सम्म म निजी विद्यालयमा अध्ययनरत रहेँ र निजी विद्यालयकै तौर तरिका, त्यही त्यो अनुशासन प्रणाली त्यही अनुसारबाट चाहिँ म हुर्किएँ।
हजुर। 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 हजुर।
तर जब म 12 पास गरिसकेपछि म दिव्यज्योति बहुमुखी क्याम्पसमा गइसकेपछि त्यहाँनिर चाहिँ जुन मैले देखेँ, त्यहाँनिर विद्यार्थीहरूलाई बसेर पढ्न मिल्ने लाइब्रेरीको आवश्यकता छ, लाइब्रेरी छैन। तपाईँको चाहिँ शुद्ध खानेपानीको टङ्की छैन, तपाईँको चाहिँ साइकल पार्किङ गर्नको लागि साइकल स्ट्यान्ड छैन, तपाईँको चाहिँ शिक्षकहरूको चाहिँ तपाईँ शिक्षकहरू पढाउन गएका शिक्षकहरू तपाईँको 10 मिनट अगाडि 15 मिनट अगाडि निस्किनु भएको छ।
हजुर।
त्यो एउटा व्यवस्थापन गतिलो चाहिँ त्यहाँ मैले नदेखिसकेपछि त्यहाँनिर अनि जुन विद्यार्थी सङ्गठनहरू क्रियाशील हुनुहुन्छ त्यसमध्ये पनि अब त्यहाँनिर म एउटा चाहिँ यङ भर्खरै गएको केही राजनीति नबुझेको विद्यार्थी मैले त्यहाँनिर रोज्नु पर्दाखेरि के भइदियो त भन्दा दिव्यज्योति बहुमुखी क्याम्पसको व्यवस्थापन समितिमा जहिले पनि कम्युनिस्ट नै हाबी भइरहेको पनि हो र त्यो कारणले गर्दा अखिल चाहिँ व्यवस्थापन समितिसँग नजिक रहेर कार्य गर्ने र त्यसको प्रतिपक्षीय भूमिका चाहिँ नेपाल विद्यार्थी सङ्घले गरेको भेटियो।
हजुर। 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 हजुर।
त्यस कारणले गर्दा हाम्रा समस्याहरूको लागि नेपाल विद्यार्थी सङ्घ बोल्ने भएको कारणले गर्दा नेपाल विद्यार्थी सङ्घमा रहेर आन्दोलन र त्यहाँनिर हामी 19 दिनसम्म विद्यार्थी आन्दोलन गऱ्यौँ।
हजुर।
त्यो विद्यार्थी आन्दोलनको नेतृत्व गर्न चाहिँ मैले पनि मौका पाएँ र मेरो जीवनको पहिलो भाषण नै त्यो आन्दोलनबाट सुरु भएको र त्यही आन्दोलन मार्फत म चाहिँ त्यो दिव्यज्योति बहुमुखी क्याम्पसमा नेवी सङ्घमा आबद्ध भएँ र त्यो आन्दोलनको जुन व्यवस्थापन जुन हाम्रो चाहिँ पछि सहमति भयो, त्यो सहमति हुँदै गर्दा विद्यार्थीहरूको शुल्क वृद्धि भएको खारेज भयो, तपाईँको लाइब्रेरी असार महिनासम्म बन्ने भन्ने कुरा भयो, तपाईँको भौतिक निर्माण गर्नेदेखि लिएर एउटा जुन प्राइभेट सेक्टरमा पढ्ने विद्यार्थी छ त्यो विद्यार्थी सरह दिव्यज्योति बहुमुखी क्याम्पसमा सामुदायिक क्याम्पसमा पढ्ने विद्यार्थीले पनि त्यो सेवा सुविधा पाउने भनेर चाहिँ जुन निर्णय भयो र त्यही अनुसार अहिले कार्यान्वयन भयो।
हजुर। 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 हजुर।
दिव्यज्योतिलाई हेर्न पनि सक्नुहुन्छ। त्यो बेलामा विद्यार्थीको जुन हर्ष र खुसी उनीहरूको चाहिँ आँखामा जुन देखेँ त्यसले नै मलाई नेपाल विद्यार्थी सङ्घमा आबद्ध गराइराख्यो र अहिलेसम्म जीवन्त रूपमा चाहिँ त्यसमा सक्रिय गराइराखेको छ।
हजुर। तपाईँले म आइसकेपछि हामीले विरोध कार्यक्रम गरिसकेपछि धेरै कुराहरू चाहिँ परिवर्तन भयो, धेरै कुराहरू राम्रो भयो भन्दै हुनुहुन्छ। आज भनिदिनुहोस् न त के के कुराहरू परिवर्तन गराउनु भयो तपाईँको कारणले, ठ्याक्क पोइन्ट वाइज भनिदिनुहोस्।
मेरो कारणले भन्दा पनि त्यो म तपाईँलाई भन्न चाहन्छु, यो सामूहिक हाम्रो सामूहिक एकता र अनि बलको कारणले गर्दाखेरि विद्यार्थीको शक्ति भनेको यस्तो शक्ति हो जसले चाहिँ समाज मात्र होइन संसारै परिवर्तन गर्न सक्ने शक्ति हो।
हजुर, सङ्गठनको कारणले।
तपाईँको दिव्यज्योति बहुमुखी क्याम्पसमा यातायातको सुविधा थिएन, यातायातको सुविधा अहिले आउने त्यो हामीले बनायो नम्बर 1 होइन, हाम्रो आन्दोलनले स्थापित गरेको चाहिँ एजेन्डा हो।
हजुर। हजुर।
तपाईँको दोस्रो लाइब्रेरी अहिले जुन हाम्रो चाहिँ पढेर बस्न मिल्ने विद्यार्थी गएर त्यो पुस्तक झिकेर त्यहाँ चाहिँ मजाले बसेर पाठ्यक्रमभन्दा बाहिरका किताबहरू पनि पढ्न पाउने, एउटा आफ्नो बौद्धिक ज्ञान वृद्धि गर्न पाउने त्यो हामीले गराइयो। तेस्रो तपाईँको शौचालय भनेको चाहिँ महिला मैत्री थिएन, तपाईँको चाहिँ शौचालयको अवस्था एकदमै जीर्ण थियो।
हजुर।
त्यहाँ चाहिँ अहिले आधुनिक शौचालय हामीले जुन त्यहाँ व्यवस्था भएको छ त्यसमा पनि हामीले नै त्यो बेलामा आवाज उठाएर गरेका थियौँ।
हजुर।
यी यावत कुराहरू चाहिँ भौतिकदेखि लिएर शैक्षिक व्यवस्थापनको कुरा, जस्तो अहिले हेर्नु दिव्यज्योति बहुमुखी क्याम्पसमा प्रोजेक्टरको माध्यमबाट पढाइ हुन्छ। तपाईँको चाहिँ विभिन्न चाहिँ देश विदेशका सबै खालका चाहिँ जुन ज्ञानहरू इन्टरनेटका माध्यमबाट, वाइफाईको माध्यमबाट तपाईँको चाहिँ प्रोजेक्टर लगाएर विद्यार्थीले पढ्छन्। हिजो हामी त्यहाँ पढ्दै गर्दाखेरि चक र डस्टरको उसमा पढिरहेका अथवा मार्कर र चाहिँ व्हाइट बोर्डमा पढिरहेका हुन्थ्यौँ भने आज प्रोजेक्टरमा पढिरहेका छन्। यो सबै कुराहरू चेन्जेसहरूको लागि बोल्ने सङ्गठन भनेको नेपाल विद्यार्थी सङ्घ हो र त्यो नेपाल विद्यार्थी सङ्घले नै दिव्यज्योतिमा मात्र होइन तपाईँको देशभरि नै हेर्न सक्नुहुन्छ नेपाल विद्यार्थी सङ्घको ठुलो भूमिका रहेको छ।
र यस्तै गरी आबद्धताको कुरा भइहाल्यो र तपाईँले गर्नुभएका केही कार्यहरूलाई पनि बिस्तारै कोट्यायौँ र तपाईँको विगतका कुराहरूलाई पनि एकचोटि झकझगायौँ, सम्झायौँ।
हजुर,
र आबद्धताको कुरा त यिनै भयो। अब बाँकीतिर जाउँ। वास्तवमा पछिल्लो समय विद्यार्थी आन्दोलन धर्मरायको अवस्था हो कि सक्रिय मुठभेड अथवा गति नभएको अवस्था हो, यो के हो र यो यसरी विद्यार्थी आन्दोलन नै किन सुस्ताउँछ होला, के लाग्छ तपाईँलाई?
यो एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। मलाई पनि यो बेला बेलामा यो मेरो मनमा पनि झझल्किने कुरा हो। तपाईँको जुन अहिलेको विद्यार्थी आन्दोलन, विद्यार्थी नेता र अनि अहिलेका विद्यार्थीहरू बिच तालमेल कतै कहीँ कतै नमिलेको जस्तो पनि देखिन्छ। तपाईँको मेन कुरा मैले भनिदिनु पर्दाखेरि के हो त भन्दा विद्यार्थी आन्दोलन भनेको विद्यार्थीसँग जोडिएको आन्दोलन हो र विद्यार्थीकै सहभागितामा हुने आन्दोलन हो। तर अहिलेको वर्तमान परिप्रेक्ष्यमा जुन राजनीतिक हामीले हेर्छौँ, विद्यार्थी राजनीतिमा जुन पार्टीका नेताहरू हाबी हुने जुन प्रक्रियाहरू बढ्दै गइरहेको छ त्यस कारणले गर्दाखेरि र अनि नेपाल विद्यार्थी सङ्घ जस्ता विद्यार्थी सङ्गठनहरूको समयमा आवधिक अधिवेशन महाधिवेशनहरू नहुने, तपाईँको चाहिँ यही नवलपरासीकै कुरा गर्नुपर्दा विधिवत रूपमा महाधिवेशन नभएको 15 वर्ष भयो, जुन चाहिँ हामी एकबद्ध रहेर एउटै जिल्ला हुँदाखेरि चाहिँ देखि चाहिँ अधिवेशन भएको छैन।
हजुर।
70 सालमा एकताको अधिवेशन भनेर गरियो, तपाईँको चाहिँ 6वटा क्षेत्र चाहिँ 3-3वटा क्षेत्र भागबन्डा गरियो। तपाईँको फल्नु गुटको मान्छेलाई चाहिँ यतिवटा क्षेत्र, फल्नुको लागि यतिवटा क्षेत्र, जसरी केक काटेर हामी बर्थडेमा भागबन्डा गरिन्छ त्यसरी भागबन्डा गरियो। र त्यो जुन कार्य समिति बनेको थियो नि, त्यो कार्य समितिको चाहिँ के थियो त एजेन्डा भन्दा एक वर्षभित्र निर्वाचन गराउने र अधिवेशन गराउने। एक वर्षभित्र अधिवेशन गराउन पनि सकेन र त्यो कार्य समिति डिजल्भ भएर गयो। र यस्तो अवस्थामा के भइदिन्छ त भन्दा जब नेतृत्वको चाहिँ भ्याक्युम हुन्छ र अनि के हुन्छ, तदर्थ बन्न थाल्छन् र यी तदर्थहरू बन्दै गर्दाखेरि के हुन्छ, विद्यार्थीसँग भन्दा बढी नेताहरूसँग जोडिने कारणले गर्दा अहिलेको विद्यार्थीहरूको माझमा नेतृत्व चुकेको हो कि जस्तो देखिन्छ।
हजुर।
तर हामी जस्ता विद्यार्थीहरू पनि क्रियाशील छौँ र हामीले यो हुन दिने छैनौँ।
त्यही त, यहाँ अब निजी विद्यालयकै सञ्चालक पनि हुनुहुन्छ, अब राजनीतिक कर्मी हुनुहुन्छ र यस्तो बेलामा राजनीति र विद्यार्थीको अलिकति तालमेल नमिलेको हो कि के हो यो खासमा?
होइन भने निजी विद्यालयको सञ्चालक जुन कुरा तपाईँले जोड्नुभयो होला, मान्छेको विभिन्न चाहिँ विद्यार्थी सँगसँगै विभिन्न पेसाहरू आफ्नो जीवन घटनाक्रम अनुसार जीवन पद्धतिलाई चलाउनको लागि, गुजारा गर्नको लागि केही न केही काम त सबैले गर्नुपर्ने हुन्छ।
हजुर।
विद्यार्थीले पनि पढ्ने क्रममा पनि पढाइ खर्च तिर्नका लागि पनि पढाउने र अथवा कुनै व्यापार अथवा कुनै चाहिँ तपाईँको चाहिँ बिजनेस अथवा तपाईँको चाहिँ जुन जागिर भनौँ न गरेर गर्नुपर्ने हुन्छ। त्यही आधारमा कोही साथीहरू, कोही चाहिँ कुनै अमुक सङ्गठनका साथीहरू विद्यालय सञ्चालक पनि हुन सक्नुहुन्छ।
त्यो कारणले गर्दाखेरि
अब यस्तो कन्डिसनमा किशोरजी, यस्तो कन्डिसनमा विद्यार्थी सङ्गठनले त सम्पूर्ण विद्यार्थीलाई समेट्ने होला नि त, होइन र? र बोर्डिङका विद्यार्थी, निजी स्कुलका विद्यार्थी विद्यार्थी नभएको जस्तो भन्ने कुरा त हुँदैन होला।
सम्पूर्ण विद्यार्थीलाई समेट्ने
र उहाँहरू आफै नै नेतावर्ग, विद्यार्थी नेता आफै नै हुँदाखेरि चाहिँ अलिकति तालमेल अलिकति कतै कतै त्यस्तो लाग्दैन तपाईँलाई, के लाग्छ?
होइन, होइन, तपाईँको कुरा एकदम सही हो। मैले कसरी बुझ्छु त भन्दा जो विद्यार्थी नेता हो, जसले विद्यार्थीको मर्म बुझेको छ, उनी यदि विद्यालयको सञ्चालक हुन्छ भने उसले आफ्नो विद्यालयमा विद्यार्थीहरूलाई चाहिँ त्यो तरिकाले गर्नुपर्ने हो, होइन? विद्यार्थीहरूलाई आफूले चाहिँ बुझेको मर्म जुन छ विद्यार्थीको, त्यो अनुसार स्पिरिटले काम गर्यो भने ठिकै पनि हो। तर यो विषय भनेको चाहिँ पेसागत रूपमा चाहिँ कसको पेसा के हुने भन्ने कुरा हो, त्यसमा म धेरै टिप्पणी गर्न चाहिँ चाहदिनँ।
ओके, ल ठिक छ। अर्को प्रश्नतर्फ लिएर जान चाहन्छु। समग्र नवलपरासी पश्चिमको अवस्थामा नेवी सङ्घको भूमिका प्रभाव कस्तो रहेको छ? के साँच्चै नै विद्यार्थी कल्याणमै छ अथवा ठुलो पार्टीको भातृ सङ्गठनको औपचारिकता मात्रै हो? के हो यो खासमा कुरा?
सबैभन्दा पहिलो कुरा त सञ्जयजी, म तपाईँलाई चाहिँ अवगत गराउन चाहन्छु, नेपाल विद्यार्थी सङ्घ भनेको कहिले पनि निष्क्रिय रहँदैन यो सङ्गठन। यो नेपाल विद्यार्थी सङ्घ भन्ने जुन सङ्गठन छ, यो सङ्गठनको निर्माण भनेको जेलबाट भएको, जेलभित्र बसेर स्थापना गरिएको विद्यार्थी सङ्गठन हो नेपाल विद्यार्थी सङ्घ।
हजुर।
त्यस्तो चाहिँ तानाशाही पारामा त, त्यो तानाशाही बेलामा त त्यो विद्यार्थी सङ्गठन चाहिँ जेलभित्र चाहिँ सिर्जित हुनसक्छ भने आज यो जुन गणतन्त्र आइसकेपछि अवस्थामा चाहिँ हामी सक्रिय छौँ, हाम्रा साथीहरू सक्रिय हुनुहुन्छ, नगरमा सक्रिय हुनुहुन्छ, लगायतका चाहिँ ठाउँ ठाउँमा सक्रिय हुनुहुन्छ, क्याम्पस क्याम्पसमा सक्रिय हुनुहुन्छ। तर एउटा कुरा मैले स्वीकार्नै पर्छ, नेतृत्वमा विवाद भइरहेको छ, विवाद हुन्छ पनि।
हजुर।
मैले भनिसकेँ 15 वर्ष भयो अधिवेशन नभएको, तपाईँको 2-2 वर्षमा अधिवेशन हुने भने नेतृत्वमा विवादै हुँदैन।
हजुर।
तपाईँको 15 वर्षदेखि होल्ड गरेर राखिदिएको छ, अनि तपाईँको चाहिँ एउटा नेताले एउटालाई चिठी काटिदिएको छ, त्यसको आधारमा चाहिँ राजनीति हुने भइसकेपछि, टिके प्रथाको आधारमा राजनीति हुने भइसकेपछि विवाद हुन स्वाभाविक हो।
हजुर। हजुर।
तपाईँको चाहिँ राजनीति भनेको विद्यार्थीको बलमा, विद्यार्थीको चाहिँ जुन विद्यार्थीहरूले महाधिवेशन अधिवेशनबाट भोट हालेर नेता हुन पो गर्वको कुरा हुन्छ। त्यस कारणले मैले बताउन खोजेको कुरा के हो भन्दाखेरि नेविसङ्घ सक्रिय छ, नेविसङ्घले विभिन्न कुराहरूमा चाहिँ आवाजहरू उठाइरहेको छ।
हजुर।
यही जिल्लाकै हकमा पनि तपाईँको अहिले जुन सामुदायिक विद्यालयले 5500देखि 6000सम्म सामुदायिक विद्यालयले शुल्क लिइरहेको कुराहरू, यो विषयमा पनि हाम्रो निवर्तमान सभापति दधि पौडेलज्यूले चाहिँ विज्ञप्ति जारी गरेर एउटा खालको चाहिँ विरोध जनाउनु भएको छ। त्यो सँगसँगै त्यति मात्र नभएर हामी भारतले जुन चाहिँ हाम्रो सिमाना मिच्दै गर्दाखेरि भारत विरुद्ध चाहिँ हामीले विभिन्न खालका चाहिँ विभिन्न ठाउँहरूमा सङ्घर्षहरू पनि गऱ्यौँ। त्यो खालको कुराहरू हामी सक्रिय नै छौँ, तर कहीँनिर हाम्रो चाहिँ नेतृत्व व्यवस्थापनमा चाहिँ अलिकति गडबडी भएको जस्तो लाग्छ मलाई।
हजुर। तपाईँलाई के लाग्छ यो नेतृत्व, यो अलिकति नेतृत्वमा विवादित हुनको लागि केन्द्रीय लेभलदेखि नै त्यसको तालमेल नमिलेको हो कि तलपट्टि आएर तालमेल नमिलेको? यो वास्तवमा आज बताइदिनुहोस् तपाईँले कि वास्तवमा यो मिस्टेक चाहिँ कहाँनिर छ? यो तालमेलको मिस्टेक नमिलेको ठाउँ चाहिँ के हो, कहाँनिर, तपाईँलाई के लाग्छ?
एकदम सही सञ्जयजी, जरो कुरा पत्ता लगाउनुपर्छ क्या हामीले, जे कुराको पनि जरो, यो विवादको जरो के हो त भन्दाखेरि म तपाईँलाई तिनवटा कुरा भन्छु है त।
हजुर। हजुर।
पहिलो कुरा, नीतिभन्दा नेता प्रधान, व्यक्तिभन्दा के अरे विधिभन्दा व्यक्ति प्रधान, अनि तपाईँको चाहिँ पार्टीको सङ्गठनभन्दा पनि गुटको समूह प्रधान।
हजुर।
यो तिनवटा यो जुन कुरा छ, तपाईँको नीति प्रधान हुनुपर्ने ठाउँमा नेता प्रधान भइदियो, विधि प्रधान हुनुपर्ने ठाउँमा विधि विधान प्रधान हुनुपर्ने हो नि, त्यो हुनुपर्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ व्यक्ति प्रधान भइदियो, अनि तपाईँको चाहिँ पार्टी सङ्गठन प्रधान हुनुपर्ने ठाउँमा आफ्नो गुटको आफ्नो समूह चाहिँ त्यो कुरा चाहिँ प्रधान भइदियो।
हजुर। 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 व्यक्ति। हजुर।
यही कुरामा हामीले रोज्न सकेनौँ। हाम्रो सङ्गठनमा रहेका साथीहरू लगायत हामी सबै पनि त्यसमा चाहिँ मुछिन्छौँ। हामीले रोज्न सकेनौँ।
हजुर।
नेता रोज्ने कि नीति रोज्ने भन्दा हामी नीति रोज्नुपर्ने हो, तर हामी नेता रोज्दै गर्दाखेरि के हुन्छ त भन्दा यसले गर्दा विवाद सिर्जना हुन्छ। र अर्को कुरा के हो भन्दा विधिवत रूपमा अगाडि बढ्ने हो भने, महाधिवेशन गर्ने हो, अधिवेशन गर्ने हो भने चाहिँ कुनै विवाद हुँदैन, किन भन्दा विद्यार्थीले चुन्ने कुरा हो।
हजुर।
तर हाम्रोमा के भइदियो त भन्दाखेरि अधिवेशन नहुने, तपाईँको केन्द्रीय महाधिवेशन नभएको 5, 6, 7 वर्ष हुन लागिसक्यो, तपाईँको चाहिँ जिल्ला अधिवेशन नभएको, विधिवत रूपमा अधिवेशन नभएको 10-15 वर्ष भइसक्यो।
हजुर। हजुर।
अनि यो अवस्थामा, भ्याक्युमको यो अवस्थामा के हुन्छ त भन्दाखेरि कुनै एउटा नेताले एउटालाई चिठी काटिदिने, टिका लगाइदिने, अर्कोले अर्कोलाई टिका लगाइदिने, अनि त्यसपछि चाहिँ त्यो विवाद हुने। यो सबै कारणले गर्दाखेरि यो केन्द्र र यहाँ पनि भन्दिनँ म, यो चाहिँ के हो त भन्दा हामी प्रत्येक जुन चाहिँ सङ्गठनमा लागेका साथीहरू छौँ, हामीमै समस्या छ। हामीले नेता प्रधान होइन, नीति प्रधान हो, व्यक्ति प्रधान होइन, विधि प्रधान हो, र आफ्नो गुटभन्दा चाहिँ प्रधान भनेको पार्टी हो र सङ्गठन हो भनेर चाहिँ बुझ्यौँ भने यो कुराको समाधान हुनसक्छ जस्तो लाग्छ मलाई।
हजुर। तपाईँ मैले भन्न खोजेको ठ्याक्कै एन्सर चाहिँ अलिकति नपाए जस्तो लाग्यो। ठ्याक्क तपाईँ केन्द्रतिरमै ताल मेल नमिलेको हो या तपाईँहरूले चाहिँ अलिकति यो ठ्याक्क भनिदिनु न, माथिको नमिलेको भने माथिको नमिलेको भनिदिनु, तलको नमिलेको भने तलको नमिलेको भनिदिनु होइन, ठ्याक्क यो एकदम पोइन्ट भनिदिनुहोस् न के नमिलेको।
हजुर हो, होइन सुन, ओके एक्ज्याक्टली म नेपाल विद्यार्थी सङ्घको हकमा कुरा गर्छु है त।
हजुर।
नेपाल विद्यार्थी सङ्घको हकमा के भइदियो त भन्दाखेरि जुन चाहिँ हाम्रो 11औँ महाधिवेशन भयो, त्यो 11औँ महाधिवेशनमा नयनसिंह महर सभापति निर्वाचित हुनुभयो, कुन्दन राज काफले महामन्त्री निर्वाचित हुनुभयो र उहाँहरूको जुन कार्य समिति थियो, केन्द्रीय कार्य समिति, जो निर्वाचित केन्द्रीय कार्य समिति थियो, त्यसले 2 वर्षसम्म आफ्नो काम गर्यो।
हजुर।
तर चाहिँ उनीहरूले अधिवेशन गराउन नसकिसकेपछि के भइदियो त भन्दाखेरि तपाईँको उहाँहरूलाई 6 महिना म्याद थप गरियो। तर 6 महिना म्याद थप गर्दा पनि उहाँहरूले अधिवेशन गराउन सक्नु भएन। अझै फेरि 6 महिना थपेर चाहिँ अधिवेशन गराउने कुरा चल्दा चल्दै उहाँ नयनसिंह महरज्यूलाई चाहिँ राजीनामा गर्न बाध्य पारेर राजीनामा गराइसकेपछि के भइदियो, भ्याक्युम क्रिएट भयो। यो केन्द्रकै कुरा हो के, केन्द्रले नै बिगारेको छ नि।
हजुर।
तपाईँको भ्याक्युम भइसकेपछि के भइदियो, अब चाहिँ कसलाई टिका लाउने भन्ने कुरा चाहिँ 6 महिनादेखि 8 महिना जति चाहिँ कसलाई टिका लाउने भन्ने कुरामै विवाद रह्यो।
हजुर।
अब सभापतिज्यूले टिका लगाइदिन सक्नु भएन।
हजुर।
अनि अहिले आएर चाहिँ हाम्रो राजीव ढुङ्गाना दाजुलाई चाहिँ टिका लगाएर नेवी सङ्घको सभापति बनाएर तपाईँको 8 जना महामन्त्री अनि उपसभापति लगायत अपुरो एउटा टिम बनाएर राखिएको छ। यसले पनि 6 महिनाभित्र म्याद पुरा के अरे अधिवेशन गराउनु पर्ने, 6 महिनाभित्र अधिवेशन गराउन सकेन र फेरि अस्ति चाहिँ पार्टीको मुख्य सचिवको चाहिँ हस्ताक्षर भएको तपाईँको चाहिँ नेवी सङ्घ लगायत 11वटा, तपाईँ कुरा गर्नु के कुरा गर्नु भने 11वटा जति भातृ सङ्गठनहरू तपाईँको तरुण दल, नेवी सङ्घ अनि तपाईँको चाहिँ किसान सङ्घ लगायतका यी खालका विद्यार्थी सङ्गठनहरूको एउटै विज्ञप्तिबाट 6 महिनाको लागि म्याद थप गरिएको छ भनेर लाल मोहर हानेर जुन चाहिँ हुकुमी शैली, हिजो राजा महेन्द्रले पञ्चायतकालमा हुकुमी शैलीमा चाहिँ जसरी हान्थे नि ठप्पा, त्यसरी नै ठप्पा हानेर चाहिँ गाउँ गाउँमा चिठी पुऱ्याइसकेपछि विवाद हुनु स्वाभाविक हो कि होइन?
हजुर। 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 र ठिक छ, यो मैले हो भनिरहँदा पनि तपाईँको आशय के देखियो भन्दा केन्द्रदेखि नै अलिकति तालमेल नमिले, तल तपाईँहरू विद्यार्थी विद्यार्थी मिलेर पनि त केन्द्रमा राम्रो सूचना जान्थ्यो होला नि त, त्यो किन गर्नु भएन?
हो, अब यहीँनिर चाहिँ एउटा कुरा, तपाईँको अधिवेशन त गर्नु पर्यो, जिल्ला अधिवेशन त गर्नु पर्यो।
हजुर। हजुर।
जिल्ला अधिवेशन गर्नको लागि जुन चाहिँ दुईटा जिल्ला कार्य समिति थियो नि त हाम्रोमा त, दुईटा जिल्ला कार्य समिति, नेविसंघको दुईटा जिल्ला कार्य समिति भयो, एकता गर्ने भनेर एउटा चाहिँ पार्टीले एउटा खालको चाहिँ अन्डरस्ट्यान्डिङ गराएर अधिवेशन घोषणा गर्यो।
हजुर। हजुर।
तर अधिवेशनको खुल्ला सत्र भयो, बन्द सत्र हुन सकेन साथीहरूको विवादको कारणले गर्दाखेरि।
हजुर।
अनि के भइदियो त, अब चाहिँ अधिवेशन त्यतिखेर केन्द्रले नै अधिवेशन घोषणा गरेको थियो र केन्द्रले अधिवेशन घोषणा गरिसकेपछि चाहिँ हुनुपर्ने अधिवेशन हो, केन्द्रले अधिवेशन घोषणा गरेको छैन। अनि अर्को कुरा म तपाईँलाई यहीँनिर एउटा कुरा बताउन चाहन्छु। म जुन छु नि, म चाहिँ तपाईँको यो जिल्ला टुक्रिसकेपछि एउटा विद्यार्थीहरूको भेला भयो जिल्ला कार्य समिति परासीमा, पार्टीको जिल्ला कार्य समितिको कार्यालयमा, र त्यो भेलाले, त्यो विद्यार्थीको भेलाले सर्वसम्मत रूपमा चाहिँ किशोर गैरे अब चाहिँ यहाँको तदर्थ कार्य समितिको चाहिँ सभापति, जिल्ला कार्य समितिको सभापति र उसले नै अधिवेशन गराउने भन्ने खालको एउटा म्यान्डेट दिइसक्दा पनि दिइसकेर त्यो भइसकेको अवस्थामा मैले यदि चाहिँ पार्टी र सङ्गठनलाई चाहिँ सङ्कट पर्ने हो, मैले चाहिँ सभापति भएर काम गर्दै गर्दा पार्टी र सङ्गठनलाई सङ्कट पर्ने हो भने म चाहिँ त्यो सभापति भएर काम गर्दिनँ भनेर मैले त्यो चाहिँ मलाई साथीहरूले अबिर लगाइदिएर माला लगाइदिएर बनाइदिएको सभापति पनि, एउटा भेलाले बनेको सभापति पनि मैले छोडेर तपाईँको चाहिँ पार्टी र सङ्गठनको हितको लागि म सभापति हुनु नहुनु त्यो ठुलो कुरा होइन, गौण कुरा हो।
हजुर। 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 हजुर।
व्यक्ति भनेको गौण हो, पार्टी भनेको चाहिँ सङ्गठन भनेको ठुलो कुरा हो भनेर मैले त्योसम्म त्याग गरेँ। त्यसै गरी त्याग गर्न सक्ने साथीहरूमा पनि त्यो खालको एउटा चाहिँ भावना विकास हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
ठिक छ गैरेजी, अब अलिकति फरक प्रसङ्गतिर जाउँ।
हजुर,
समग्रमा अब कोरोनाले जुन किसिमको विश्वको हरेक कुराहरूलाई प्रभाव पार्यो र हाम्रो शिक्षा प्रणालीमा समेत यसले नयाँ बहस जन्माएको छ। यो अवस्थामा बदलिँदो विज्ञान प्रविधिसँगै शिक्षा अगाडि लैजान र प्रभाव कम पार्न के के गर्न सकिन्छ? मेरो मतलब अब उही पाटी, चक, डस्टर, लौरो, सेतोपाटी, मार्कर विकल्पहरू छन् कि अन्य अब विज्ञान प्रविधिलाई पनि अलिकति आत्मसात गर्दै अगाडि बढ्ने के छ तपाईँको एउटा रचनात्मक सुझाव सरकारलाई, ताकि शिक्षामा अलिकति परेको यो प्रभाव चाहिँ न्यूनीकरण होस्, के भन्न चाहनुहुन्छ?
एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले।
हजुर।
यो विषयमा धेरै ठाउँमा छलफल भएकै म देख्दिनँ, यो एउटा मुद्दा बनेको पनि मैले।
हजुर।
तपाईँको चाहिँ शिक्षा मन्त्रालयलाई अहिले हेरौँ, शिक्षा मन्त्रालय अन्यलमा छ, के गर्ने के नगर्ने उसलाई अन्यल छ।
हजुर।
कहिले 11 को इक्जाम भनेर भनिदिन्छ, अनि शिक्षा मन्त्रालय अथवा त्यो परीक्षा बोर्डले चाहिँ हुँदैन अहिले भनिदिन्छ, घरि नोटिस निकालिदिन्छन्, घरि के गरिदिन्छन् होइन।
हजुर।
एकदम यो अन्यलको अवस्थामा शिक्षा मन्त्रालय पनि अन्यलमा रहेको र शिक्षामा लागेका शिक्षाका साथीहरू पनि अन्यलमा भएको देख्दाखेरि मलाई के लाग्छ त भन्दाखेरि यो कोरोना भाइरस भनेको तपाईँको चाहिँ 1-2 महिना 2-4 महिनाको लागि आएको र 2-4 महिनापछि सकिने भन्ने कुरा होइन, यो चाहिँ रहिरहेको छ।
हजुर।
तपाईँको जबसम्म यसको भ्याक्सिन चाहिँ जुन रुसले विकास गर्यो भन्ने कुरा आछ, अब WHOले मान्यता नदिएको के के भन्ने कुरा आछ, त्यो अन्तर्राष्ट्रिय कुरा भइहाल्यो।
हजुर।
त्यो अनुसारबाट जबसम्म चाहिँ यो भ्याक्सिन बनेर सबै चाहिँ यो सबैलाई डिस्ट्रिब्युसन हुँदैन तबसम्म यो कोरोना कुनै न कुनै रूपमा विद्यमान रहिरहेको छ। यो कोरोनाले तपाईँको चाहिँ भौतिक मात्र हामीलाई असर गरिरहेको छैन के, तपाईँको मानसिक अनि तपाईँको चाहिँ शैक्षिक रूपमादेखि लिएर यो सबै आर्थिकदेखि लिएर सबै पाटोबाट हामीलाई असर गरिरहेको अवस्था हो।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि पनि अबको शिक्षा नीति भनेको पहिलो कुरा हेर्नुहोस् त, शिक्षा नीति हेर्नु त हाम्रो शिक्षा नीति मलाई त के लाग्छ बेला बेलामा भन्दा हाम्रो अहिलेको शिक्षा जुन छ नि, जङ्गबहादुर राणा चाहिँ तपाईँको चाहिँ 1904 पछि बेलायत
हजुर। हजुर। हजुर।
जाँदाखेरि उनले त्यो बेलामा देखेको शिक्षा, त्यो जुन स्टाइल के, जुन चकले लेखेर पढाउने, बेन्चमा डेस्कमा बस्ने, यो खालको सिस्टम त्यतिखेर उनले देखेर आएर सुरु गरेको सिस्टम अहिलेसम्म पनि जहाँको तहीँ रहनु र विज्ञान र प्रविधिलाई हामीले आत्मसात गर्न नसक्नु, यो पनि एउटा खालको चाहिँ हाम्रो विडम्बना हो। तर हामीले यसलाई के गर्न सकिन्छ त भन्दा तपाईँको चाहिँ अब यो जुन कुरा अनलाइन माध्यमबाट सिकाउने भन्ने खालको कुरा आयो, तर हामी धेरै कुरा गरेर मात्र पनि हुँदैन, त्यो सम्भव हुने र रियालिटीलाई हेरेर कुरा पनि गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
कति ठाउँमा तपाईँको चाहिँ इन्टरनेट डाटा 2G चलिरहेको छ, 4G पनि नचल्ने ठाउँहरू छ त, हाम्रै नवलपरासीमा छ।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि मलाई यतिखेर के याद आउँछ भन्नु न, कम्युनिस्टका चाहिँ साथीहरू स्थानीय निर्वाचनको ताका सायद ए माओवादी थियो क्या त्यतिखेर, एकीकृत माओवादी हो जस्तो लाग्छ मलाई।
हजुर।
ती साथीहरूले के भन्दै हिँड्नु भएको थियो त भन्दाखेरि गाउँ गाउँमा वाइफाई फ्री, तपाईँको चाहिँ वाइफाई फ्री गरिदिन्छौँ, जनतालाई चाहिँ एकदम तपाईँको चाहिँ इन्टरनेटबाट चाहिँ सबै सुविधा आउने बनाइदिन्छौँ भन्ने खालको वाइफाई फ्रीका अवधारणा ल्याउनु भएको थियो।
हजुर।
कम्तीमा ती साथीहरूको चाहिँ सरकार छ, ती साथीहरू मिलेर बनेको सरकार छ, ती साथीहरूले कम्तीमा आफ्नो घोषणापत्रमाथि इमान्दार रहेर प्रत्येक गाउँ गाउँ टोल टोलमा सरकारी वाइफाई फ्री गरिदिने भने विद्यार्थीले चाहिँ अनलाइन एजुकेसन हामीलाई चाहिँ कति इजी हुन्थ्यो होला, हुन सक्थ्यो नि।
हजुर। हजुर। सक्थ्यो।
तर यहाँ के छ त भन्दा इमान्दार भन्ने कुरा आफ्नो घोषणापत्रप्रति कोही इमान्दार छैन। ती नेता जो चुनाव जितेर गए अथवा चुनाव हारे ती नेताहरूलाई अहिले बोलाएर तपाईँको घोषणापत्रमा चाहिँ यति नम्बर पेजमा यति नम्बर उसमा के लेखेको थियो सर भन्नुपर्छ, थाहा छैन, देखाउनको लागि मात्र गरिरहेको छ।
विकास गर्न त समय लाग्छ होला नि त सर।
हो, तपाईँको कति वर्ष लाग्छ? 3 वर्ष लाग्छ विकास गर्न। एउटा वाइफाई तपाईँको चाहिँ ल यही बर्दघाट नगरपालिकालाई वाइफाई पुरै वाइफाई फ्री जोन बनाउनको लागि कति समय लाग्छ? तपाईँको आइसोलेसन भवन बनाउन कति समय लाग्छ? तपाईँको मैले रुकुममै हेरेँ, म फेरि यो पार्टीगत तरिकाले मात्र पनि कुरा गर्दिनँ के, तपाईँको रुकुममा जुन हाम्रो जनार्दन शर्माजी हुनुहुन्छ नि, पूर्व गृहमन्त्री, उहाँहरूले चाहिँ सामूहिक रूपमा चाहिँ सबै समुदायका मानिसहरूलाई प्रयोग गरेर आइसोलेसन वार्ड यति छिटो 10 दिनमा उहाँहरूले आइसोलेसन वार्ड बनाएर उहाँ चाहिँ कहाँ के अरे सेवा पनि सञ्चालन गरिसक्नु भएको छ। त्यो इक्जाम्पल हेर्ने कि नहेर्ने? हामीले गर्न चाह्यो भने जे पनि हुनसक्छ, तर हामीले के गर्छौँ त भन्दा हामी बोल्छौँ, गर्दैनौँ धेरै। जे बोल्छौँ त्यो गर्ने बानीको विकास गरौँ। जसरी गिरिजा बाबुले भन्नुहुन्थ्यो नि, म जे बोल्छु म त्यो गर्छु, त्यही म जे बोल्छु त्यही गर्छु भन्ने चाहिँ नेतृत्वमा रहेका साथीहरूले त्यो महसुस गरेर व्यवहारमा उतार्नुभयो भने सम्भव, सबै कुरा सम्भव छ।
हजुर।
हामी अनलाइन माध्यमबाट अथवा वैकल्पिक माध्यमबाट पनि अगाडि बढ्न सक्छौँ शिक्षामा।
ठिक छ सर, अब अन्तिम अन्तिममा आएका छौँ। समग्रमा कहिलेकाहीँ केन्द्रीय सदस्यको आकाङ्क्षी भनेर पनि समाचारहरू आएको देख्छु पढ्छु। के तपाईँ साँच्चै केन्द्रीय सदस्यको चाहिँ आकाङ्क्षी हो?
सञ्जयजी, यो म आकाङ्क्षी भन्दा पनि यो साथीहरूको माया हो मलाई।
हजुर।
तपाईँको चाहिँ जुन विद्यार्थी साथीहरू जसले चाहिँ उहाँहरूले के चाहनुहुन्छ त भन्दा किशोर दाई जतिको मान्छे चाहिँ केन्द्रीय सदस्य भइदिए हुन्थ्यो भन्ने उहाँहरूको जुन आकाङ्क्षा छ त्यो आकाङ्क्षा नै मेरो आकाङ्क्षा हो भन्ने मैले बुझेको छु। तर त्यति भन्दै गर्दा पनि यदि पार्टी र सङ्गठन चाहिँ मजबुत रूपमा अगाडि बढ्छ र 12औं महाधिवेशन सुनिश्चित हुन्छ भने किशोर गैरे केन्द्रीय सदस्य हुनु नहुनु, किशोर गैरे सभापति हुनु नहुनु यो गौण कुरा हो। किशोर गैरे एउटा व्यक्ति हो, यो व्यक्ति कहाँ पुग्यो कहाँ पुगेन भन्ने कुरा चाहिँ मेजर कुरा होइन। तर हाम्रो मिसन, हाम्रो एजेन्डा, हाम्रो सङ्गठन, हाम्रो पार्टी कहाँ पुग्यो भन्ने कुरा चाहिँ त्यो मेन कुरा हो। त्यस कारणले गर्दा म केन्द्रीय सदस्य हुने नहुने भन्ने कुरा मेरो लागि ठुलो कुरा लाग्दैन। तर के हो त भन्दा केन्द्रीय कार्य समिति चाहिँ पूर्ण हुनु पर्यो र यो केन्द्रीय कार्य समिति पूर्ण भइसकेपछि 12औं महाधिवेशन गरेर 12औं महाधिवेशनमा चाहिँ हामीले जुन मैले एउटा एजेन्डै बोकेको छु त्यो थोरै म तपाईँलाई पनि यहाँ सेयर गर्न चाहेँ तपाईँ मार्फत।
हजुर।
हामी विद्यार्थी नेता, आफूलाई विद्यार्थी नेता, युवा नेता भन्छौँ, तर हामी यस्तो देशमा चाहिँ विद्यार्थी र युवाको राजनीति गरिरहेका छौँ जुन देशमा चाहिँ अहिले त लकडाउनले गर्दाखेरि तपाईँको बन्द छ हवाई अड्डा होइन, नत्र चाहिँ तपाईँको प्रत्येक दिन 1500, 2000, 2500, 3000 युवाहरू चाहिँ झोला बोकेर टिका लगाएर माला लगाएर चाहिँ अरबको खाडीमा देखि लिएर युरोप अमेरिकाका चाहिँ चिल्ला ठाउँहरूमा पनि जाने अवस्था।
हजुर हजुर हजुर।
र त्यो के कारणले जाने त भन्दाखेरि रोजगारी नभएर, तपाईँको यहाँ हामीले आर्जन गरेको शिक्षा व्यवसायमुखी शिक्षा नभएको कारणले जाने। यो कुरालाई रोक्नको लागि पनि नेपाल विद्यार्थी सङ्घ जस्तो चाहिँ जुन सङ्गठन छ, अब हिजोका दिनमा हामी लोकतन्त्रको लागि लड्यौँ, हिजोका दिनमा हाम्रो मुख्य उद्देश्य प्रजातन्त्र लोकतन्त्र थियो, तर आजको दिनमा चाहिँ हाम्रो उद्देश्य भनेको के हो त भन्दाखेरि तपाईँका ती युवाहरूलाई कसरी फिर्ता ल्याउन सकिन्छ र त्यो युवाहरूको शक्तिलाई चाहिँ अरबमा चाहिँ हामीले अरबमा त्यो शक्तिलाई चाहिँ सिँचाइ गर्ने होइन, त्यो शक्तिलाई हामीले नेपालमा लिएर आएर नेपालको यो हराभरा डाँडा काँडामा चाहिँ तपाईँको चाहिँ त्यो शक्तिलाई विकास निर्माणमा कोही इन्जिनियर होलान्, कोही डक्टर होलान्, कोही के होलान्, कोही चाहिँ वर्कर होलान्, कोही लेबर होलान्, ती सबलाई जुन आफ्नो चाहिँ उनीहरूको ल्याकत र उनीहरूको चाहिँ आफ्नो व्यावसायिक क्षमता छ त्यसको आधारमा उनीहरूलाई चाहिँ नेपालमै रोजगारीको सिर्जना गर्ने हो भने धरहरा पनि नेपालीले नै बनाउँछ, तपाईँको चाहिँ आकाशे पुल पनि नेपालीले नै बनाउँछ। प्रत्येक विकास निर्माणमा चाहिँ नेपाली युवाहरूको चाहिँ साझेदारी हुन्छ। म देख्छु, तपाईँलाई एउटै कुरा भनिदिउँ, सडक विभागको चाहिँ म बेला बेलामा यो बाटोमा हिँड्दाखेरि देख्छु, एउटा रातो झन्डा गाडेर बसिरहेर त्यो चाहिँ झार उखालिरहेका मानिसहरू हेर्छु। उहाँहरू हेर्दाखेरि सबै प्रौढ भइसक्नु भएको छ, वृद्ध उमेरको हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँहरूलाई पञ्चायतकालतिर चाहिँ नियुक्त गरेको जस्तो लाग्छ। तर आज किन चाहिँ आजको युवा चाहिँ त्यो सडकमा गएर चाहिँ सरकार अथवा राज्यको लागि त्यो सडकमा गएर त्यो सडक मर्मतको काम गर्न सकिरहेको छैन त? त्यो लेभलमा चाहिँ त्यो र अबको चाहिँ अधिवेशन अथवा अबको महाधिवेशनले चाहिँ युवा शक्तिलाई व्यावसायिक कसरी बनाउन सकिन्छ र युवा शक्तिलाई स्वरोजगार कसरी बनाउन सकिन्छ त्यसमा चाहिँ हुनुपर्छ भन्ने मेरो कुरा हो। त्यही त्यो निर्णय हुन्छ र त्यो अनुसारले नेवी सङ्घले चाहिँ आफ्नो चाहिँ पर्फर्मेन्सहरू दिन्छ भने म केन्द्रीय सदस्य हुनु नहुनु मेरो लागि गौण कुरा हो।
हामी नितान्त अन्त्यमा आइसकेका छौँ र किशोरजी, अब हामीले सोध्न अथवा मैले सोध्न बिर्सिएका र तपाईँलाई भन्न मन लागेका केही छन् भने बताउनु सक्नुहुनेछ, नभए बिदा माग्नु।
हजुर, सर्वप्रथम धेरै धेरै धन्यवाद हजुरलाई, लाइफलाइन मिडिया परिवारलाई म धन्यवाद दिन चाहन्छु। यस्तो अवस्थामा पनि, अब तपाईँ व्यस्त अवस्थामा पनि तपाईँले चाहिँ मेरो लागि समय निकालेर ल दाइ आइदिनु न, यो दुई चारवटा कुरा गरिदिनु, एउटा खालको चाहिँ म्यासेज दिउँ भन्ने खालको तपाईँले जुन एउटा म प्रति देखाएको जुन यो सदाशय भावना छ, यसको लागि म हार्दिक नमन गर्न चाहन्छु लाइफलाइन मिडियालाई। सबैजनाले लाइफलाइन मिडिया हेरिदिनु होला है। लाइफलाइन मिडिया भनेको अहिले बर्दघाटको एक नम्बर मिडिया बन्दैछ, त्यस कारणले गर्दा पनि यसलाई चाहिँ तपाईँहरू सबैले हेरिदिनु हुनको लागि पनि म अनुरोध गर्दै, सम्पूर्णलाई भौतिक दूरी कायम गर्दै मास्कको प्रयोग गरेर अनिवार्य रूपमा चाहिँ मास्कको प्रयोग गरेर बाहिर हिँड्नको लागि पनि अनुरोध गर्दै कोरोनासँग आफै लड्ने हो र कोरोना विरुद्धको अभियानमा प्रत्येक व्यक्ति व्यक्ति हामी लागौँ भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सिनु होला, जसको लागि हाम्रो मिडियाको जिमेल रहेको छ lifelinemedia3@gmail.com मा तपाईँले हामीलाई पत्रचार समेत गर्न सक्नुहुनेछ। यति भन्दै मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नुहोस् भन्दै म सञ्जय कण्डेल बिदा माग्न चाहन्छु। नमस्ते, शुभ दिन।